स्वागत छ आजको सन्दर्भमा, साथमा छु रमेश वाग्ले अनि हामी कुरा गर्दैछौँ सरकारको 6 महिना लाग्दै गर्दाखेरि किन प्रभावकारिता देखिन सकिरहेको छैन, संसदले बिजनेस पर्याप्त रूपमा किन पाइराखेको छैन अनि प्रतिपक्षी नेपाली काङ्ग्रेस किन संसद अवरोध गरेर बसिराखेको छ। यसले संविधान कार्यान्वयनका विषयमा यावत प्रश्नहरू उठाइराखेको छ, तर ती प्रश्नहरूका तर्फभन्दा दलहरू आफ्ना अडानतिर बढी केन्द्रित देखिरहेका छन्। यस्तो किन भइरहेको छ, यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद दिव्यमणि राजभण्डारी र नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रतिनिधित्व गर्ने सांसद पदम गिरी हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।
सुरुमा चाहिँ सत्ता पक्ष भएको हुनाले गर्दाखेरि पनि पदम गिरीबाटै जाउँ कि संसदले आगामी असोज 3 भित्र मौलिक हकलाई कार्यान्वयन गर्ने सम्पूर्ण कानुन बनाइसक्ने र जारी गरिसक्नुपर्नेछ।
हजुर, हो,
किनभने त्यति बेलासम्म जारी गरेन भने र यही संविधान कायम रह्यो भने यस अगाडि भएका कानुनहरू चाहिँ कार्यान्वयन आउँदैनन्, उनीहरू निष्क्रिय हुन्छन्।
हो।
यो कुरा थाहा नपाएर हो कि थाहा पाइ पाइ अल्छी गरिरहेको छ सरकारले अनि तपाईँहरूले पनि झकझकाउन नपुगेको हो कि जस्तो देखिएको छ, के हो यो कुरा?
हामी सबैले देखेका छौँ, तपाईँहरूको मिडिया मार्फत पनि आम जनताले यो कुरालाई देखेको र अनुभव गरेको कुरा छ। अहिले संसदमा हामी संसदको नियमावली बनायौँ, होइन? त्यसपछि एउटा दुईटा विधेयक, केही महत्त्वपूर्ण विधेयकहरू पनि हाम्रो संसदमा सरकारको तर्फबाट पेश भयो, त्यो पारित पनि भएको अवस्था छ। र अहिले जुन चिकित्सा विधेयक सरकारले लिएर आयो, यो विषयलाई लिएर यसलाई केन्द्रमा राखेर अहिले अनेकन किसिमका बहसहरू भएका छन्। डाक्टर गोविन्द केसीको एकातिर अनसन छ, त्यसका पछाडि फेरि नेपाली कङ्ग्रेस लगायतका अन्य केही राजनीतिक पार्टीहरू त्यो विषयलाई उचालेर खास गरी संसदलाई अवरुद्ध गर्ने काम उहाँहरूको तर्फबाट भइराखेको छ। र हामी बारम्बार भन्दैछौँ, आज संसद भनेको जनताबाट निर्वाचित भएको जनप्रतिनिधिहरूको एउटा सार्वभौम थलो हो। हरेक तपाईँको यो थलोबाट सिङ्गो लोकतन्त्रको एउटा चाहिँ अभ्यास गर्ने सार्वभौम थलो भएको हुनाले जति पनि हाम्रा समस्याहरू छन्, जति पनि हाम्रा चाहिने जनताका चाहिने आवाजहरू छन्, ती कुराहरूलाई त्यही ठाउँबाट हामी सम्बोधन गर्ने परम्पराको विकास आज गर्नुपर्नेछ। तर दुर्भाग्य के भइराखेको छ भनेदेखि संसदलाई अनिर्णयको बन्दी बनाएर राख्ने, संसद चल्न नदिने, त्यसपछि सडक तताएर आम जनतालाई एउटा ठुलो एउटा भ्रमको खेती गर्ने र आम जनतालाई सरकार चाहिने एकदम अधिनायकवादी भयो, सरकारले लोकतन्त्रका मूल्य मान्यताहरूलाई लत्तायो, सरकारले गर्नुपर्ने आफ्ना कामहरूलाई चाहिँ थापी राखेर अन्य विवाद सिर्जना गर्ने काम गर्यो भन्ने प्रकारले जुन प्रकारले प्रोपोगान्डा सिर्जना गरिएको छ, वास्तवमा यो नै अहिलेको सबैभन्दा ठुलो जड समस्या हो भन्ने हामीले देखिराखेका छौँ।
तर योसँगै जोडिएको प्रश्न के छ भनेदेखि सरकारले मौलिक हकलाई कार्यान्वयन गर्ने यत्रा कानुनहरू बनाउनु छ, अन्य धेरै बिजनेसहरू अगाडि बढाउनु पर्नेछ, तर सरकार एउटा विधेयकमा प्रतिष्ठाको विषय बनाएर अड्किरहेको छ। त्यसमा तपाईँहरू सत्तापक्षका सांसदहरू पनि त्यसका टिकट टिप्पणीमा व्यस्त हुनुहुन्छ, सरकारलाई सुझाव दिनेतिर केन्द्रित भइराख्नु भएको छैन भन्ने टिप्पणी छ नि।
अनि एउटा कुरा त तपाईँहरूले देख्नु भएको छ, अहिले विषयगत समितिहरू जति पनि निर्माण हुनुपर्थ्यो संसदभित्र, ती समितिहरू पनि हामीले निर्माण गर्न सकिराखेका छैनौँ। यो त यथार्थता सबैको अगाडि छ। एउटा यो कुरा भयो। अर्को एउटा विधेयक सरकारले दर्ता गरिसके पछाडि स्वाभाविक रूपले त्यसलाई एउटा टुङ्गो लगाएर जानुपर्ने दायित्व हामी सबैको हुन्छ। सरकारले विधेयक दर्ता गर्दै राख्ने, होइन, त्यस पछाडि त्यसमा विवाद सिर्जना भएपछि त्यसलाई थाँती राख्ने अनि नयाँ विषयमा प्रवेश गर्दै जाने र हामीले गर्नुपर्ने नियमित कामहरूलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउन नसक्ने हो भनेदेखि भोलि यसले गलत एउटा परम्पराको विकास हुने हुन्छ। त्यो त हामीले महसुस गरेको कुरा पनि छ। त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भने अहिले जुन चिकित्सा विधेयक जुन आएको छ, यो विधेयक आज प्रमुख प्रतिपक्षी दलका माननीयज्यूहरूबाट यसमा विरोधको सूचना पनि दर्ता भएको छ। सरकारले सचिवालयमा विधेयक दर्ता गरेको छ, संसदमा टेबल गर्न पाएको अवस्था छैन। हामी भनिरहेका छौँ सरकारले पेश गरेको विधेयक पनि संसदमा, सार्वभौम संसदमा छलफल होस्, प्रतिपक्षीका माननीयज्यूले राखेको पनि विरोधको सूचना उप पनि व्यापक रूपले छलफल होस् र जनताका प्रतिनिधिहरूले त्यसमा आफ्ना रायहरू दिएर एउटा निष्कर्षमा पुग्ने त्यो अधिकार त त्यो संसदको छ नि त। त्यो कुरालाई हामीले आज किन कुण्ठित गर्न खोज्दैछौँ? अहिले प्रश्न यो यहाँनिर छ।
प्रश्न त्यहाँ तपाईँहरूको प्रश्न छ। अब म दिव्यमणि राजभण्डारीसँग जान्छु। तपाईँहरूले संसद, उहाँले भने जस्तो संसद अवरोध गर्नुपर्ने त्यति प्रभावकारी कारण छैन उहाँको भनाइअनुसार, तपाईँहरू अवरोध चाहिँ किन गरिराख्नु भएको छ?
अब हामी प्रतिपक्षको हिसाबले कुरा गर्नुभन्दा पनि हामी के लाग्छौँ भने एउटा उहाँले जस्तो भन्नुभएको छ परिपाटीको कुरा। परिपाटीको कुरामा के छ भनेदेखि अहिले यो डाक्टर गोविन्द केसीको कुरामा भन्दा पनि म चाहिँ के भन्छु भनेदेखि उहाँले वर्षौँदेखि गरिरहनु भएको आन्दोलन, अनसन, यो सब चिज धेरै प्रधानमन्त्री धेरै सरकारहरूले भोगिसकेको थियो, होइन? सुशील कोइरालादेखि सबै प्रधानमन्त्रीहरूले भोगेर आएर सबै चिज गरेको थियो। शेरबहादुरजी सरकारमा हुँदाखेरि पनि उहाँले अनसन गर्नुभएको थियो। भनेपछि अन्तमा गएर चाहिँ राजनीतिक दल, संसद, सरकार र गोविन्द केसीजीसँग एउटा एग्रिमेन्ट सम्झौता भयो। त्यो जब हाम्रो माथेमाझीको एउटा आयोग बन्यो, एउटा रिपोर्ट ल्यायो, त्यसलाई एउटा बेस लाइन लिएर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भयो। त्यस बखत त्यो सरकारमा नेकपा तत्कालीन माओवादी पनि हुनुहुन्थ्यो, सबैजनासँग छलफल गरिकन सबैजनासँग एउटा अन्डरस्ट्यान्डिङ छ विधेयक भयो। त्यो विधेयकलाई सरकारले तुरुन्त ल्याउन सकेन, नसकिसकेपछि अध्यादेश मार्फत चाहिँ त्यो विधेयक थियो, तर
होइन, अझ त्यहाँ त संसदमा गएर पनि सहमति जुट्न सकेन, पारित हुन सकेन, त्यसबिचमै संसद विघटन भयो,
सकेन। तपाईँहरू सुन्नुहोस्, सकेन, तर त्यो चाहिँ त्यस्तै त्यो बेलाको आवश्यकता परेको कारणले गर्दाखेरि चाहिँ अध्यादेश चाहिँ जारी भयो होइन।
जारी भयो,
अध्यादेश जारी गर्दाखेरि म भन्दैछु, जुन अध्यादेश चाहिँ राष्ट्रपतिज्यूले 74 कार्तिक 24 गते चाहिँ अध्यादेश जारी गर्नु हो। भइसकेपछि त्यसको 60 दिनभित्र चाहिँ प्रतिस्पर्धा हुनुपर्नेमा त्यो हुन सकेन। त्यो भएपछि यो सरकार, नयाँ सरकार आउनुभयो।
किनभने संसदमै आएन त्यति बेरमा
नयाँ सरकार आइसकेपछि नयाँ सरकारले पनि यो विधेयकलाई ल्याउन यो विधेयक ल्याउन अहिलेको जुन विधेयक त्यो बेला ल्याउन नसकेको कारणले गर्दाखेरि अध्यादेश चाहिँ फेरि पुनः चाहिँ जारी भयो।
अध्यादेशलाई।
भनिसकेपछि यो सरकारले पनि त्यो कुरालाई स्वीकृति गरिसकेको थियो र यो संसदले संविधानपछिको नयाँ संसदको चुनाव भइसकेपछि नयाँ संसदले पनि त्यसलाई एउटा मान्यता दिएर गरिसकेको थियो। भनिसकेपछि हामीले के भनिरहेको छौँ भने जुन कुरा व्यवहारिक छ, जुन कुरा देखिरहेको छौँ, जुन कुरा जनमानसले एग्री गरेको कुरा छ, जुन भोगिरहेको छौँ, र अहिले पनि तपाईँहरू मिडियाबाट नै देखिराख्नु भएको छ, पत्र पत्रिकाहरूमा देखिरहनु भएको छ, के के विकृति हुन सक्थ्यो यदि गोविन्द केसीज्यूले एउटा यो सबै कुरा नल्याएको भए यो चिकित्सक विधेयक भयो, यो हाम्रो तपाईँको शिक्षा विधेयकको यो जुन प्रब्लमहरू छ, यो प्रब्लमहरूको कुरामा कसरी जान सक्छ भन्ने कुरा सबै देखिरहेको छु। त्यसको निम्ति कदर होस् भन्ने चाहिँ नेपाली कङ्ग्रेसको चाहना हो।
त्यसकारण तपाईँहरू
त्यस कारणले हामीले पटक पटक के भनिरहेको छौँ भनेदेखि जुन कुरामा सहमति भएको थियो, जुन कुरामा चाहिँ एउटा लागू गर्नुपर्ने आवश्यकता थियो, त्यही चिज अध्यादेशलाई चाहिँ विधेयकमा ल्याउनु। पहिला पनि हामीले त्यही भनेको। अहिलेको कुरा कस्तो, जस्तो मान्यज्यूले भन्नुभयो कि एउटा छलफलको विषयमा जानुपर्ने थियो, एउटा प्रोसेसको विषयमा जानुपर्ने थियो भन्ने कुरामा ए बाबा कुनै चिज ल्याउँदा छलफलमा लाँदाखेरि पहिला सबैसँग चाहिँ छलफल गरेर कसरी जाँदाखेरि एमिकेबली सल्युसन हुन्छ। अहिले यत्रो हामीले चाहिँ गरिराख्नुपर्ने जरुरी थिएन नि। आज गोविन्द केसीजी 27 दिन भयो अनसन गर्नुभएको छ। उहाँले व्यक्तिगत स्वार्थको निम्ति त गर्नुभएको छैन नि, उहाँको कलेज त छैन, उहाँले एउटा मेडिकल कलेज अथवा कुनै व्यापार गर्नु खोज्नु त भएको छैन। भनिसकेपछि उहाँले जनताको सुविधाको निम्ति, विकृति हुन सक्नेहरूको चिजलाई रोकावट गर्नको निम्ति के के हुन सक्छ त्यसको निम्ति गरिरहनु भएको छ। भन्नु भने उहाँले अर्को गर्नुभएको के छ, उहाँले एउटा सत्याग्रह गर्नुभएको होइन। त्यसको निम्ति हाम्रो चाहना चाहिँ के र हामीले के गर्नु खोज्यो भनेदेखि यो नराम्रो नहो भन्नुको निम्ति हामीले गर्नु खोजेको र हामीले पटक पटक उहाँहरूलाई एउटा राम्रो तरिकाबाट जाउँ, राम्रो तरिकाबाट जाउँ भन्नु खोजेको। हेर्नुहोस्, आज गोविन्द केसीजी उहाँबाट आउनुभयो, जुम्लाबाट लिएर आइयो, उहाँलाई कुन तरिकाबाट आइयो साइयो त्यसको निम्ति म डिटेलमा जान्न, तर ल्याइसक्नु भएपछि पटक पटक छलफल चाहिँ भयो, छलफल चाहिँ एउटा निष्कर्ष पुग्न सकेको छैन। किनभने सरकारले त उदारपना देखाउन सक्नुपर्छ एक। अर्को चिज आज पनि हाम्रो के अरे टिचिङ हस्पिटलबाट डक्टरहरू समातेर लिएर हेर्नुहोस्, यहाँहरूलाई म एउटा सम्झना दिन चाहन्छु मान्यज्यूलाई पनि, के भनेदेखि पटक पटक डक्टरहरूले त्यो टिचिङ हस्पिटलमा चाहे हाम्रो पहिलो जनआन्दोलन होस् चाहे दोस्रो आन्दोलन होस्, डक्टरहरूले आन्दोलन त गरिरहेकै छैन। आज हाम्रो डाक्टर मधु घिमिरेहरू जस्ता, डाक्टर महेश मास्केहरू जस्ता सबैले आन्दोलन गरेकै थिएन पहिला पनि, अहिले किन भनिसकेपछि त्यो बेलामा पनि डक्टरहरू समातेर थुनिन्थे, राखिन्थे, अहिले पनि त्यही चिज छ।
उहाँहरू कसैले पनि व्यक्तिगत स्वार्थ, आफ्ना कुनै कम्पनी, आफ्ना कुनै चिजको निम्ति गर्नुभएको भए ठिक छ, यो चाहिँ ठिक छैन भन्न हुन्थ्यो। तर के भनेदेखि हामी प्रजातन्त्रमा चाहिँ सबैले जनताको भावना, यथार्थता, नियम कानुन सबैलाई चाहिँ कदर गर्नुपर्ने हुन्छ क्या। खालि हामीले एउटा कुरा के छ भनेदेखि आइहालोस्, हाम्रो मेजोरिटी छँदैछ, हामीले जे गर्नु पनि सक्छौँ भन्ने कुरा गरेर चाहिँ हुँदैन।
त्यो चाहिँ सरकारका पक्षबाट भइरहेको छैन। पदमजी,
होइन, एउटा कुरा
यसमा जोड्न खोजेको कुरा चाहिँ के हो भनेदेखि सरकारले यो चिकित्सा शिक्षा विधेयक अध्यादेश त असार 20 देखि नै निष्क्रिय भइसकेको अवस्था छ, नयाँ विधेयक लाने हो।
भयो,
नयाँ विधेयक लाँदै गर्दाखेरि भनिएको पनि के थियो भनेदेखि अब यो नयाँ विधेयक भयो, यो अध्यादेशलाई प्रतिस्थापन गर्ने हतारो गर्नुपर्ने विषय भएन, यसलाई छलफल गरेर सहमतिबाट लान सकिन्छ र यसले समस्या चाहिँ निम्त्याउँछ भन्ने एक किसिमको तपाईँहरूकै सम्बद्ध पार्टीहरूबाट पनि, पार्टीकै सांसदहरूबाट पनि यो कुरा आएको थियो। तर सरकारले प्रतिष्ठाको विषय यसरी बनाइदियो कि यसलाई छोडेर सरकार सबै कुरा चाहिँ अघि नबढिकन यसैलाई प्रतिष्ठाको विषय बनाएर समातेर बसे जस्तो देखियो। यो कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ लाग्दैन यो कुरा ठिक भएन, यसलाई केही समय थाँती राख्दाखेरि हुन्छ र समस्याबाट सरकारलाई बाहिर निस्किन सहज हुन्छ भन्ने लाग्दैन?
होइन, एउटा कुरा के छ भने हामीले यो चिकित्सा विधेयक अहिले लिइरहँदाखेरि कुन पृष्ठभूमिमा हामी लियौँ तपाईँलाई जानकारी छ, होइन? स्वाभाविकले यो सरकारले अहिले चिकित्सा विधेयकलाई चाहिँ नि संसदमा टेबल नगरेको भए एउटा भ्याकुम त रहन्थ्यो, यसलाई अगाडि बढाउनु पर्ने दायित्व त सरकारसँग
गरेर पनि छँदैछ,
छ। कुरा के छ भनेदेखि अहिले जुन विधेयक आएको छ यो विधेयकलाई हामीले एउटा ऱ्यासनल्ली यसलाई एउटा टुङ्गोमा पुर्याउने दायित्व हामी सबैको, पक्ष प्रतिपक्ष दुवैको हो कि होइन, हामीले बुझ्नुपर्छ। अहिले जुन चिकित्सा विधेयकको सवाललाई लिएर डाक्टर गोविन्द केसीलाई आमरण अनसन बस्न लगाइएको छ भन्छु म चाहिँ, भनिएको छ कि डाक्टर गोविन्द केसी सादगी व्यक्तित्व हो, उहाँ चाहिँ बाढी पीडित हुँदाखेरि मधेसमा जानुहुन्छ, पहिरो पीडित हुँदा गाउँमा जानुहुन्छ, होइन, विभिन्न खालका भूकम्प पीडितहरूलाई चाहिँ औषधि मूल्य गर्नका लागि गाउँ गाउँमा जानुहुन्छ, प्रभावित क्षेत्रमा जानुहुन्छ।
यो त हामीले हेरेका पनि छौँ नि।
त्यस्तो एउटा साधकी व्यक्तिले गरेको यो अनसन कसरी झुटो हुन सक्छ? त्यस कारणले पनि यो पारित गर्नुपर्छ भन्ने जबरजस्त अहिले तर्क पेश गरिँदैछ। म तपाईँलाई भन्न चाहन्छु, उहाँ चाहिँ एउटा सम्मानित व्यक्तित्व हो, सम्मानित डाक्टर हो, यसमा दुई मतै छैन। उहाँको जीवन रक्षा हुनुपर्छ, यसमा पनि दुई मत छैन। हामीले त्यो चाहिरहेका छौँ। उहाँलाई त्यही भएर जुम्लादेखि काठमाडौँ ल्याउने पहल कदमी हामी त्यही कारणले लिएका हौँ। उहाँको जीवन रक्षाको सबैभन्दा बढी चिन्ता हामीलाई नै छ। तर कुरा के छ भने यो विषय कसरी चाहिँ परिवेश भइरहेको छ भन्ने कुरा अहिले महत्त्वपूर्ण कुरा हो। म तपाईँलाई भनौँ के भन्नु पर्यो, चिकित्सा शिक्षा निजीकरण हुन सक्दैन, सम्पूर्ण राज्यले यसको दायित्व लिनुपर्छ, यो राष्ट्रियकरण गरिनुपर्छ। अहिले जति पनि छन् निजी 18वटा, करिब 18वटा चाहिँ कलेजहरू छन्, मेडिकल कलेजहरू
तपाईँले भने जस्तो ठ्याक्कै यसलाई सार्वजनिक रूपमै सञ्चालन गर्नुपर्छ, निजी क्षेत्रलाई त्यसमा उपस्थित भए पनि उसलाई सहभागिताको रूपमा मात्रै हुनुपर्छ, मूल स्टेक होल्डर चाहिँ राज्य पक्ष हुनुपर्छ। यसका सन्दर्भमा व्यापक बहस गर्न सकिन्छ।
सकिन्छ
तर आज त 27औं दिन हो नि त डाक्टर केसीको आन्दोलनको। तपाईँ जीवन रक्षाको कुरा एकातिर गरिराख्नु भएको छ, यसलाई स्थगित मात्रै गरे हुने शर्त अहिले अन्तिममा आइरहेको छ, त्यसमा पनि सरकार तयार छैन।
होइन। एउटा कुरा के छ भने प्रष्ट रूपमा सरकार प्रधानमन्त्री स्वयंले पनि बारम्बार भन्नुभएको छ, हामीले यो अहिले उहाँको चाहिँ जुन आमरण अनसन छ, अनसनलाई स्थगित गराउने कष्टमा हामी अहिले यो विषयलाई चाहिँ टेबलमा राखेर हामी हाम्रो औपचारिक अनौपचारिक संवादबाट हामी अगाडि बढ्न सक्छौँ। यसलाई हठातै हामी सबै कुरो टुङ्गो गरिहाल्नुपर्छ भन्ने पक्षमा छैनौँ। सरकार पनि यो हदसम्म लचिलो भएर आउन तयार छ। यो विभिन्न छलफलहरूमा यो कुराहरू टेबल भएको छ, तपाईँले देख्नुभएको छ।
होइन, यो त भन्ने कुरा हो। प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ यो विधेयकलाई सरकारले स्थगित गरेको घोषणा गरेर अनि वार्ता सुरु गर्यो भने के बिग्रिन्छ?
होइन, अहिले तपाईँले भन्नुहोस्, यो सरकारले चाहिँ संसद सचिवालयमा दर्ता गरेको छ, संसदमा टेबल हुन बाँकी छ, यो पनि टेबल गरौँ। प्रतिपक्षका माननीयज्यूहरूले राखेको विरोधको सूचना पनि टेबल भएको छ। अब पक्ष प्रतिपक्ष वा गोविन्द केसी र सरकारको बिचको वार्ता संवादबाट यसमा यो सरकारले ल्याएको विधेयक जस्ताको तस्तै पारित गर्न हुन्न भन्ने जुन कोणबाट छलफल हुँदैछ, यसलाई हामीले उहाँहरूको गोविन्द केसीको मागलाई माथिमा आयोगका चाहे राम्रा उल्लेख राम्रा चाहिँ जुन पक्षहरू छन् त्यसलाई हामीले संशोधन मार्फत पनि त संसदमा टेबल गर्न सक्छौँ र सार्वभौम संसदभित्र हामी छलफल गरेर एउटा निकास त हामी निकाल्न सक्छौँ नि त।
त्यही त सुन्नु न, सार्वभौम संसदको सार्वभौम सत्ता जोगाउने हो भने अध्यादेश जस्ताको तस्तै लगेर नेपाल कम्युनिस्ट पार्टीको एकजना सांसदले संशोधन हालेर त्यसलाई पारित गर्यो भनेदेखि त डाक्टर केसीले अनसन गरे पनि त्यसमाथि प्रश्न उठाउन सकिन्छ संसदको सार्वभौम अधिकार क्षेत्रमाथि, र प्रतिपक्षले अवरोध गर्यो भने त ऊ त नाङ्गै हुन्छ।
त्यो बाटो नरोजेर किन प्रतिष्ठाको विषय बनाइरहेको छ? प्रश्न त यहीँतिर छ नि त।
होइन, हामीले बारम्बार भनिरहेको छौँ कि हामीले के भन्दैछौँ भनेदेखि डाक्टर केसीले उठाउनुभएका जायज मागहरू जति पनि छन् त्यसमा खास गरी माथिमा आयोग र डाक्टर केसीले अहिले उठाएका सवालहरूको ठुलो अंश त अहिलेको यो सरकारले ल्याएको विधेयकभित्र त्यो कुराहरू समावेश भएको छ, त्यसलाई एड्रेस गरिएको छ। हेर्नुहोस्, तपाईँले प्रत्येक दफाहरू पल्टाएर हेर्नुहोस्, माथेमा आयोगलाई पुरै इग्नोर गरेको, गोविन्द केसीका मागलाई इग्नोर गरेको भन्ने छैन।
होइन होइन, सुन्नु न, तपाईँहरूले भन्ने कुरा चाहिँ माथेमा आएको कुरा त्यहाँ के समेटियो भन्दाखेरि त्यसको इसेन्स भनेको चाहिँ आयोग बनाएर आयोग मार्फत नियमन गर्ने भन्ने हो, त्यो कुरा हामीले राख्यौँ भन्ने छ। तर अध्यादेशले गरेको व्यवस्था सरकारी मेडिकल कलेजमा 75% स्कलरसिपको व्यवस्था गर्ने भनेको कुरा हटाइएको छ। काठमाडौँ उपत्यकामा युवाको जनसङ्ख्याको अनुपात के अरे युनिभर्सिटीको क्षमताका आधारमा काठमाडौँ उपत्यकामा चाहिँ मेडिकल कलेजको सङ्ख्या अब 10 वर्षसम्म थप्न आवश्यक छैन भनेर त्यहाँ नथप्ने व्यवस्था गरिएको छ, त्यो हटाइएको छ।
हो, यो मूल विषय भयो। यसमा म यसैमा प्रवेश गर्न खोज्दै थिएँ। तपाईँले भन्नुहोस्, आज एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन हुँदैन भन्ने कुरा जुन ढङ्गले आइराखेको छ, यसो हो भनेदेखि नेपालमा अब नयाँ एउटा विश्वविद्यालय खोल्नु पर्यो। नयाँ विश्वविद्यालय खोल्दाखेरि 5-7 वर्षको अवधि लाग्छ। नयाँ विश्वविद्यालयले सुन्नुहोस्, नयाँ विश्वविद्यालयले
होइन मेडिकल कलेजलाई मान्यता के अरे सञ्चालन नगरिराखेका विश्वविद्यालयहरू दुईटा विश्वविद्यालयबाट अहिले सञ्चालन भइरहेका छन्, अन्य विश्वविद्यालय पनि पर्याप्त छन्, स्थापित छन्।
छन्
उनीहरूलाई खालि मेडिकलको साइडमा थोरै होमवर्क गर्न जरुरी छ।
अवश्य हो।
उनीहरू फेरि अहिले उनीहरूको आफ्नो स्ट्रेन्थ बढाउनका लागि पनि यो कुरा जोड दिनुभयो भने कति फरक पर्छ भन्ने कुराको त्यो जोडिसकेपछि तपाईँहरूले आफैले फरक महसुस गर्न पाउनुहुन्छ। त्यतातिर सोच्दै नसोच्ने, हामी डिसेन्ट्रलाइजेसनको कुरा गर्छौँ, शक्ति हस्तान्तरण गर्ने भनेर चाहिँ राज्य सत्ता हस्तान्तरण गर्ने भनेर सङ्घको निर्माण गरेका छौँ, सङ्घीय शासन प्रणालीको अभ्यास गर्दैछौँ। तर हामी बहस चाहिँ कसरी गर्छौँ भन्दाखेरि काठमाडौँमा अझै मेडिकल कलेज थप्ने, अनि फेरि तपाईँहरूले त समाजवादको कुरा धेरै गर्नुहुन्छ, तर निजी क्षेत्रले लगानी गर्ने कुरामा सबैभन्दा बढी बहस तपाईँहरूले गरिदिइराख्नु भएको छ, त्यसको वकालत गरिदिइराख्नु भएको छ।
अनि यसमा के छ भने सुन्नुहोस्, सरकारको नीति कार्यक्रम पनि हामीले हेरेका छौँ। हामी स्पष्ट छौँ, हामी 7वटा प्रदेशमा 7वटा मेडिकल कलेजहरू स्थापना हुनुपर्छ। यसमा हामी चाहिँ स्पष्ट ढङ्गले अगाडि बढ्न चाहेका छौँ। त्यससँग सम्बन्धित ऐनहरू निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ। यसलाई कुनै पनि हिसाबले चाहिँ प्रभावित गर्न हुँदैन भन्ने कुरामा सरकार पनि यसमा दृढ छ, हामी पनि दृढ छौँ। यो कुरा भोलि बिहान हाम्रो छलफलबाट यसलाई कुन ढङ्गले अगाडि बढ्ने हामी बढ्न सक्ने स्थितिमा छौँ। यसो भनिरहँदाखेरि काठमाडौँमा चाहिँ नि अब आउने 10 वर्षसम्म कुनै पनि मेडिकल कलेज खोल्न हुँदैन भनेर जुन ढङ्गले तर्क भइरहेको छ, यसमा कुन अध्ययन र अनुसन्धानको आधारमा यो कुरा भनिएको छ, यो कुन पृष्ठभूमिमा यो आएको छ, हामीले आज हेर्नुपर्छ।
माथिमा आयोग चाहिँ के त
म तपाईँलाई भनौँ, विश्वविद्यालयले एलओआई दिन्छ, आशयपत्र दिन्छ, त्यसको आधारमा मनमोहन मेडिकल कलेजले चाहिँ आफ्नो पूर्वाधारहरू निर्माण गर्छ, जनशक्तिको व्यवस्थापन गर्छ, सबै कुराहरू गर्छ। 2600 भन्दा बढी एउटा सहकारीको मोडेलमा 2600 भन्दा बढी सेयर सदस्यहरू भएको एउटा चाहिँ मेडिकल कलेजको एउटा चाहिँ अवधारणा आइसके पछाडि त्यसलाई कुनै पनि हिसाबले त्यसलाई प्रभावित गर्नुपर्छ, सञ्चालन हुन दिनुहुन्न भन्ने कोणबाट यो विचारहरूको उत्पत्ति भएको छ।
होइन, सुन्नु न, यो नेकपा एमालेको सिङ्गो पार्टीले नै यसलाई प्रतिष्ठाको विषय कसरी बनायो भन्दाखेरि न्याम्सलाई मनमोहनको नाउँमै सञ्चालन गर्ने, अहिले भएको भौतिक संरचना त्यसले मूल्याङ्कन गरेर मूल्याङ्कन गरेको आधारमा चाहिँ खरिद गर्ने भन्ने सन्दर्भमा सहमति भएका छन्। एकपटक निर्णय भएको छ, अर्कोचोटि समझदारी भएको छ। त्यसलाई अगाडि बढाउने कुरामा त्यति धेरै चासो छैन। मनमोहनको नाम राख्ने कुरालाई भन्दा पनि त्यही अहिले जसरी मोडलमा सञ्चालन गरिएको छ त्यसलाई चाहिँ बढी प्रतिष्ठाको विषय बनाइएको त सत्य हो नि। फेरि
वास्तवमा तपाईँले भन्नुहुन्छ भने यो अहिले जुन मोडेलमा छ त्यही मोडेलबाटै चलाउनुपर्छ, त्यसको अलिकति कुरा पनि हामी कम्प्रोमाइज गर्न तयार छैनौँ भनेर मलाई लाग्छ त्यो पक्षले भनेको छैन।
भनेको छैन, तर व्यवहारमा त प्रमाणित जस्तो भइसक्यो,
होइन, विगतमा पनि हेर्नुहोस्, एउटा कुरा छलफलमा आएको थियो। त्यति बेला वीर हस्पिटलले मनमोहन मेडिकल कलेजलाई वीर हस्पिटलले खरिद गर्ने, राज्यले त्यसको स्वामित्व लिने,
मन्त्री स्तरीय निर्णय पनि भइसकेको छ।
त्यसमा नामाकरणको सन्दर्भमा चाहिँ नि मनमोहनको नाम पनि राख्न सकिने भयो, अरू कुनै ढङ्गले पनि राख्न सकिने गर्न सकिने यो भयो।
अगाडि मनमोहन राखेर अनि न्याम्स, मनमोहन न्याम्स राख्ने भनेर पनि समझदारी भएको
तर भयो कुरा के, पछि क्याबिनेटबाट मन्त्री क्याबिनेटबाट यसलाई निर्णय गरेर अगाडि बढ्नुपर्ने एउटा प्रक्रियामा जाने क्रममा यो कुरा त्यहाँनिर पुगेपछि रोकियो, त्यसले अगाडि गति लिन सकेन होइन। यसमा पनि अनेकन ढङ्गले चाहिँ नि अनि यसलाई बखैडा हालेर यसलाई अप्ठ्यारोमा पार्ने प्रयास त त्यो बेलामा पनि भएर त्यसले अगाडि बढ्न नसक्या हो।
होइन। अहिले यो सरकार त छ नि, यो आफ्नै सरकार छ नेकपाको। नेकपाले त्यो निर्णय गर्यो भने कसले रोक्छ? कि त्यसबाट पनि संसद अवरोध हुन्छ कि भनेर
होइन, अब हामी स्पष्ट हुनु, अब एउटा कुरामा स्पष्ट हुनु पर्यो, के कुरामा स्पष्ट हुनु पर्यो भने मनमोहन मेडिकल कलेजलाई आज हामीले चाहिँ दर्ता गर्न दिँदैनौँ, होइन, तपाईँको सहकारीको मोडलमा हामी जान दिँदैनौँ भनिरहँदाखेरि हामी के कुरामा स्पष्ट हुनु पर्यो भने मेडिकल शिक्षामा अथवा चिकित्सा शिक्षामा चाहिँ निजीकरण हामी अन्त गर्ने त्यो एउटा मनसायका साथ हामी अगाडि आउन खोजेको भने यसभन्दा अगाडि जति पनि मेडिकल कलेजहरू छन् निजी क्षेत्रमा सञ्चालन छन् त्यसलाई राष्ट्रियकरण गर्नका निम्ति चाहिँ प्रमुख प्रतिपक्ष लगायतका साथीहरू त्यसमा तयार हुने कि नहुने?
त्यो विषयमा खै बहस सुरु भयो?
डाक्टर केसी जस्ता प्राज्ञ व्यक्तित्वहरू उहाँहरूले यो विषयमा बोल्ने कि नबोल्ने? यदि साँच्चै राष्ट्रको हितमा बोलेको
उहाँले बोलिदिनु होस् भन्नको लागि पनि अहिले त उहाँलाई बोल्न सक्ने बनाउनु जरुरी छ।
होइन, मैले भन्दैछु यो कुन पृष्ठभूमिबाट यो कुराहरू आयो भन्दाखेरि आज 18वटा मेडिकल कलेजमा म स्पष्ट भन्न चाहन्छु, पूर्व राजावादीहरू, नेपाली कङ्ग्रेसमा आस्था राख्ने मित्रहरू, भारतका केही इलाइट ग्रुपका केही व्यक्तिहरू, उहाँहरूको होल्डमा मुख्यतः चाहिँ नेपालमा प्राइभेट निजी क्षेत्रमा चाहिँ मेडिकल कलेजहरू स्थापना भएका छन् मुख्य विशेषतः। अनि त्यो कुराहरूको एउटा सिन्डिकेट कायम गर्ने र सिङ्गो चिकित्सा शिक्षामा हालिमुहाली मचाएर राख्नका निम्ति अरू नयाँ मेडिकल कलेजहरूलाई नखोलुन् भन्ने उहाँहरूको चाहिँ मनसाय छ। त्यही स्वार्थ पुरा गर्नका निम्ति डाक्टर गोविन्द केसीलाई यस ठाउँमा उभ्याइएको छ, यो त हामीले बुझ्नु पर्यो नि।
दिव्यमणि भण्डारीज्यू, म रोकेँ समय तपाईँलाई। दिव्यमणि राजभण्डारीज्यू, तपाईँहरू त सिन्डिकेट कायम गर्नका लागि पो यो काम गरिराख्नु भएको छैन?
र यसरी आक्षेप लगाउनु is not appropriate. This time for us to solve the problem. अघि एउटा कुरा मान्यज्यूले के भन्नुभयो भने डाक्टर गोविन्द केसीलाई अनसन गराउन अरू लागिरहेको छ भनेर है। डाक्टर गोविन्द केसीले आफ्नो आदर्श, आफ्नो कुराको लागि र जनतालाई सेवा दिनको निम्ति सबै सरकारसँग उहाँले आन्दोलन गर्नुभयो र अनसन बस्नुभयो। नेपाली कङ्ग्रेसको सरकार नेतृत्वमा भएको सरकार हुँदाखेरि पनि गर्नुभएको हो। र डाक्टर केसीलाई उचालेर नेपाली कङ्ग्रेसले पाउने केही थिएन। खालि नेपाली कङ्ग्रेसको भनाइ त के भने जुन कुरामा बृहत अन्डरस्ट्यान्डिङ सहमति भएर उहाँसँग एउटा सहमति भयो, त्यो अनुसार अध्यादेश ल्यायो, त्यसको चाहिँ सबैले रेस्पेक्ट गरिदियो भन्ने कुरा हो। अर्को कुरा यहाँ कुरा पनि निस्क्यो मनमोहन हस्पिटलको। ठिक छ, उहाँ जस्तो व्यक्तित्व, उहाँ जस्तो मान्छेको नाममा भएको कलेज छ, के अरे एउटा हस्पिटलको छ, हुनुपर्छ भनेर त्यसको निम्ति सर्टेन गभर्मेन्टसँग अन्डरस्ट्यान्डिङ भइसकेको भन्ने पनि कुरा। र अहिले मनमोहन हस्पिटलकै कुरालाई टार्गेट गरेर यो भइरहेछ भन्ने कुरा आइसकेपछि यहाँ कुनै न कुनै कुनै शक्तिको भेस्टेड इन्ट्रेस्टको कुराहरू आयो जस्तो मलाई लाग्छ। तर म त्यो पक्ष पनि जान्न।
अब सिन्डिकेटकै कुरा पुग्यौँ,
म के भन्न चाहन्छु भने जब सरकार र त्यो इन्स्टिट्युसनको एउटा अन्डरस्ट्यान्डिङ भइसकेको छ, खरिद बिक्री गर्ने अथवा मर्ज गर्ने जे चिज गरेको थियो भने अहिले सरकारले त्यो प्रक्रियालाई अगाडि बढायो भने त त्यसलाई त कसैले रोक्दैन। तर के हो भनेदेखि हस्पिटलको केसमा र मेडिकल कलेजको शिक्षाको केसमा जुन विकृतिहरू देख्न सकेको छ, आज मैले 10-12 दिनदेखि म नेपाली पत्र पत्रिका बिहान पढ्छु। The information what we are getting from media, हेर्नुहोस् हामीले कस्ता कस्ता कलेजहरू छन्, कस्ता हुनसक्छ, नयाँ चिज भयो भने के हुन्छ, यी प्रब्लम्सहरूलाई निराकरण गर्नु पर्यो। हामी सांसदहरू भइसकेपछि, हामी जनताको प्रतिनिधिहरू भइसकेपछि यो प्रब्लमहरूलाई हामीले देखिसकेपछि यो निराकरणमा जानुपर्छ।
त्यो चाहिँ समझदारीमा सरकारलाई सहमत गराउन सक्नु भएन?
त्यसको निम्ति अहिले हामीले के भनिरहेको छौँ भनेदेखि चाहिँ जे अन्डरस्ट्यान्डिङ भएको छ, एउटा सरकारले ल्याइसकेको कुरा, त्यो सरकारले ल्याएको कुरालाई संसदले मानिसकेको कुरा, त्यो सरकारले नयाँ सरकार आयो उसले पनि गरिसकेको कुरालाई अनर गरेर एउटा मिलिजुली नयाँ तरिकाबाट जाउँ। नयाँ तरिकाबाट तपाईँले भन्नुभयो नि बाबा यत्तिका विधेयकहरू आउनु छ, यति कानुन बनाउनु छ, अब भन्नुहोस् न 8-8 दिन 9-9 दिन, एक दिन हामी चाहिँ हाउसमा विरोध गर्छौँ, त्यसको 3 दिन 4 दिन चाहिँ बन्द हुन्छ, आयो अहिले 8 दिन बन्द हुन्छ। यसले गरेर हामीलाई जनताले जे गरेर पठाएको छ त्यो के काम भयो?
समझदारीमा जाने ठाउँ हो
अघि तपाईँले करेक्ट भन्नुभयो कि अहिले भएको स्थितिमा जुन तरिकाले आएको छ हामीले केही काम गर्न सकेनौँ, एउटा इस्युले गर्दाखेरि अरू काम गर्न सकेनौँ भनेदेखि देश कहाँ जाने हो तपाईँको? असोज 3 गतेपछिको के हुने हो भन्ने कुरा चाहिँ तपाईँ चिन्ता आयो।
त्यता चिन्ता गर्नु पर्यो। छुट्यौँ,
तपाईँले मैले होइन, तपाईँलाई अहिले उहाँले भन्नुभएको कुरालाई म चाहिँ पोजिटिभ म के भन्न चाहन्छु भनेदेखि आज उहाँले अर्को कुरा के भनेदेखि संसदमा विधेयक आइसकेको छ, यो फिर्ता पनि त लिएर गएको थियो विधेयक, एकचोटि हामी संसद त्यो पछि हामीले के भनेको थियौँ भनेदेखि अरू कुरामा जस्तै नियमावलीको कुरा गर्नुभयो, एउटा नियमावली कमिटी बन्यो, एउटा अन्डरस्ट्यान्डिङ भयो।
होइन, ब्याकग्राउन्डमा किनभने 5 महिना गुजारिसकेको छ,
मैले एउटा ब्याकग्राउन्ड दिन्छु, नियमावली भयो, नियमावलीको एउटा कमिटी भयो, एउटा अन्डरस्ट्यान्डिङ भयो। अन्डरस्ट्यान्डिङ भइसकेपछि फेरि जब संसदमा आउँदाखेरि त्यहाँ संशोधन विवाद भयो।
फेरि विवाद भयो र केही हदमा भयो।
अल्टिमेटली जे पुरानो अन्डरस्ट्यान्डिङ भएको थियो त्यो अन्डरस्ट्यान्डिङलाई त मान्यो नि। नेपाली कङ्ग्रेसले सुन्नुहोस् न, नेपाली कङ्ग्रेसले कुनै नचाहिने कुरा त गरेको थिएन।
अन्त्य होइन, समय सकिसकेको छ,
र के भनेको थियो भनेदेखि त्यो बेलामा कुनै चिज अप्ठ्यारो छ भनेदेखि कानुन ल्याउनुहोस्, कानुनबाट कारवाही गर्नु। आज त्यो एउटा राम्रो वातावरणबाट होइन नेपाली होइन, एउटा राम्रो वातावरणबाट सत्ता पक्ष र प्रतिपक्षकोबाट राम्रो वातावरणबाट त्यो एउटा प्रब्लम सल्भ भयो।
अनि त्यसलाई त स्वीकारिसक्यो नि,
It took time त्यो सल्भ भयो। त्यस कारणले यो सब यस्तै चिजमा पनि एउटा राम्रो अन्डरस्ट्यान्डिङ गरेर अब भन्नुहोस् न, जनताको आन्दोलन भइरहेको छ, मान्छे पक्रिरहेको छ।
अब त्यसै गरी काम गर्न सकिन्छ।
आज हामी एउटा चाहिँ लोकतन्त्रको कुरा गर्छौँ, प्रजातन्त्रको कुरा गर्छौँ। आज के भन्नुहोस् न, यत्रो हाम्रो आन्दोलनहरू भयो, के कर्मचारीले आन्दोलन गर्न पाउँदैन थियो? हाम्रो सब कर्मचारीको सङ्गठनहरू छैन भन्नुहोस् त। जब हामीलाई आफ्नो आन्दोलनको आवश्यकता आफूलाई चाहियो गर्दाखेरि चाहिँ हामी वा वा भन्ने अझै भएन नि।
दोहोरो मापदण्ड छोड्यो भनेदेखि समस्या समाधान होइन, सकौँ
त्यस कारणले कतिपय ठिक होला, कतिपय बेठिक होला, तर मेरो आफ्नो भनाइ चाहिँ र हाम्रो पार्टीको भनाइ चाहिँ के छ भनेदेखि एमिकेबली जाउँ। त एमिकेबली जाँदाखेरि पहिला तपाईँहरू के भनेदेखि संसदमा जानु अगाडि जसरी चाहिँ अस्ति नियमको बारेमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेर फेरि संसदमा गएर सजिलोसँग सल्टायो, अहिले पनि त्यसरी सजिलोसँग एउटा बाटो निकालेर सल्टाएर चाहिँ
जान सकिन्छ। निकास खोज्नु भने जटिल छैन। अन्त्यमा म चाहिँ पदमजीलाई सोध्न चाहन्छु, तपाईँ अरूले आग्रह गर्यो भनेदेखि, कसैले लगायो भनेदेखि कति दिनसम्म अनसन बस्न सक्नुहुन्छ?
होइन, एउटा कुरा चाहिँ के छ भने यो अनसन जुन भइराखेको छ नि,
अनसन जस्तो कुरालाई लगाइएको छ भनेर तपाईँहरूले भनिराख्नु भएको छ नि, त्यसका लागि
वास्तवमा अहिले तपाईँलाई म अनेस्टली भन्नुपर्छ, डाक्टर गोविन्द केसीलाई उहाँको जीवन रक्षाको चाहिँ नि ओठे गान चाहिँ गाइएको छ यहाँ, उहाँको जीवन रक्षा हुनुपर्छ भनेर भनिएको छ। त्यसको अन्तर्यमा के छ भन्दा जीवन गोविन्द केसीको जीवन तलमाथि होस्, त्यस पछाडि आफ्नो भेस्टेड राजनीतिक इन्ट्रेस्टहरू उहाँको चाहिने।
होइन, त्यता नजाउँ। मैले तपाईँलाई सिधा सोधेँ कि एउटा व्यक्तिलाई कसैले लगायो भनेदेखि ऊ कति दिनसम्म अनसन बस्न सक्छ?
एउटा कुरा के छ भन्नुहुन्छ भने डाक्टर गोविन्द केसीको बारेमा हामीले उहाँको बारम्बार 15 पटकसम्म अहिले अनसन बसिराख्नु भएको छ होइन। हामी के भन्दैछौँ, डाक्टर गोविन्द केसीले उठाएका जायज मागहरूमा अहिलेको सरकार सम्पूर्ण रूपले प्रतिबद्ध छ। त्यो भावनालाई समेटेर जाने कुरामा सरकार कहीँनिर पनि आफूलाई त्यसलाई होइन छैन भन्ने ठाउँमा छैन। तर कुरा के छ, व्यवहारमा त्यही कुरा छ।
अभिव्यक्तिले त त्यस्तो देखिँदैन।
हामी बारम्बार भन्दैछौँ, नेपालमा अहिले आज नेपालबाट प्रत्येक वर्ष सयौंको संख्यामा नेपाली युवा युवतीहरू डाक्टर शिक्षा पढ्नका निम्ति विदेशतिर पलायन भएको अवस्था छ।
होइन, सँगै ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ भएका मेडिकल कलेजको पनि सिट खाली छ होइन, त्यो पनि ध्यान दिनुपर्ने कुरा हो।
अरबौं रुपियाँ बजेट विखर्च भएको छ।
तर अब अन्त्यमा निकास के हो? अब एकदमै हामीसँग 30 सेकेन्ड मात्रै समय छ।
अनि यसको निकास भनेको के छ भने डाक्टर गोविन्द केसी र सरकारको बीचमा बसेर वास्तवमा नेपाललाई एउटा जुन समशीतोष्ण हावापानी भएको देश, संसारमा हावापानीको दृष्टिकोण असाध्यै चाहिने, युरोपको मान्छे पनि आएर बस्न सक्ने, आन्ध्राको मान्छे पनि आएर बस्न सक्ने त्यस्तो ठाउँ हो। यसलाई हामीले मेडिकल हब बनाउने भने संसारभरिका मान्छेहरू नेपालमा आएर मेडिकल शिक्षा लिन सक्ने नेपालको यो ठाउँ छ। तर यसलाई हामीले आज लक गरेर यसको ढोका बन्द गरिदिएर होइन, निश्चित सर्टेन अहिले भइरहेका चाहिँ मेडिकल कलेजहरूको स्वार्थ सिद्ध गर्ने नाममा अरू सम्भावनाहरूलाई हामी ढोका बन्द गरिदियो भनेदेखि त्यो राष्ट्रको हितमा छैन, त्यो देशको हितमा छैन।
सहमति
यस कारणले हामीले भन्दैछौँ अन्धाधुन्द नयाँ मेडिकल कलेजहरूलाई स्वीकृति दिनुपर्छ भन्ने कुरा हामीले गरेका छैनौँ।
सकौँ
हामीले शिक्षामा, चिकित्सा शिक्षामा गुणस्तरीयता कायम गर्न सकिने गरी, त्यसको एसुरेन्स गर्ने गरी, त्यसलाई आवश्यक तपाईँको नियमनकारी निकायहरूलाई व्यवस्थापन गरेर हामीले चाहिँ यसलाई अगाडि बढाएर जानका निम्ति यो जाँदाखेरि राष्ट्रको हितमा पनि हुन्छ, सिङ्गो चाहिँ नेपाली जनताको हितमा पनि छ।
हुने गरी समझदारी निर्माण गर्नु पर्यो दुईटै पक्षका।
तर आज यसलाई के बनाइएको छ भनेदेखि आज यसलाई के गरिँदैछ भनेदेखि तपाईँको यो चाहिँ गोविन्द केसीको माग सम्पूर्ण हिसाबले जायज छ, त्यसलाई जस्ताको तस्तै सदनभित्र लानुपर्छ।
त्यता नजाऊ, हितमा हुन्छ त्यो पनि।
सांसदले बोल्नु हुँदैन, मात्र टेबल ठटाएर यसलाई पारित गर्नुपर्छ, यसमा बोल्ने छुट सांसदलाई छैन भन्ने कोणबाट जुन कुरा आएको छ यो वास्तवमा अत्यन्त दुःखदायी कुरा हो। लोकतन्त्रको मूल्य मान्यता विपरीत पनि छ। यसमा प्रतिपक्षका सांसदज्यूहरूले पनि बुझ्नुपर्छ। उहाँहरूले बुझ्नुभयो भने सरकार यसमा संवाद गरेर निकास निकाल्न तयार छ।
दिपुमणिजी, अन्त्यमा लोकतन्त्रका मूल्य मान्यताका बारेमा तपाईँहरू दुईजना हुन्छ, तपाईँमाथि प्रश्न पऱ्यो भने भन्नुहोस्।
हेर्नुहोस्, र म यो विधेयकको कुरा गर्दा हेर्नुहोस्, When we are talking to media, we are talking to people. So हाम्रो कुरा क्लियरली हामीले राख्न सक्नुपर्छ। म के छ भने यो संशोधन प्रस्तावको कुराहरूको गर्दाखेरि मैले यो सदनमा दुईचोटि संशोधन प्रस्ताव राखेँ, त्यो त भ्यालिड पोइन्ट दुईवटा राखेँ, म डिटेलमा जान्न, तर किन हाम्रो संशोधन प्रस्तावहरूलाई उडाइदियो। It was very valid point. र जुन संस्कार छ भोलि संशोधन प्रस्ताव राख्दाखेरि अहिले उहाँहरूले जुन भनिराख्नु भएको छ छलफल गरौँ, संशोधन प्रस्ताव गर्दाखेरि त्यही चिज हुन्छ। त्यसले जनताले के पायो होइन, त्यसले जनताले के पायो।
त्यो त तपाईँहरू सत्ताको नेतृत्वहरूलाई पनि त्यस्तै होइन।
त्यस कारणले अहिले मान्यज्यूले जुन कुरा यहाँ भन्नुभयो अन्तर्गत लास्टमा कि भएको कलेजहरू जुन मेडिकल कलेजहरू छ तिनीहरूलाई मात्रै चाहिँ संरक्षण गर्नको निम्ति वेस्टेड इन्ट्रेस्टको निम्ति भन्यो, we are not interested for that. किन हामीले देखिरहेको छौँ सरकारको भएको अरूको भएको जुन छ त्यसको निम्ति वेस्टेड, र हाम्रो कतिपय मान्छे हामीहरू जस्तो म एउटा बिजनेस कम्युनिटीबाट हाम्रो कुनै मेडिकल कलेज बिजनेसमा इन्ट्रेस्ट छैन, तर अहिले देखिरहेको जुन दुईवटा कलेजहरूलाई अप्ठ्यारो पऱ्यो यो भयो भन्ने जुन कुरा उहाँले अहिले बताउनु भयो इन्डाइरेक्टली, त्यसले गर्दा तिनीहरूको निम्ति मात्रै यत्रो ठुलो इस्यु बनाइराख्न जरुरी छ जस्तो मलाई लाग्दैन। जहाँसम्म जीवन रक्षाको कुरा छ, आज उहाँ जुम्लाबाट आउनुभएको पनि आज 5-6 दिन 7 दिन भयो। उहाँको अहिले ब्लड टेस्टहरू गर्दाखेरि के देखिएको छ, अहिले उहाँको टिमहरू छलफल गर्न तयार छन्, सब चिज गर्न छ, छलफल गरिकन निष्कर्षमा किन आउन सक्दैनौँ? र हाम्रो त चाहना के भनेदेखि एउटा निष्कर्षमा आएर यो प्रब्लमलाई सल्भ गरिकन संसद अगाडि बढोस्, संसदले आफ्नो कार्यहरू गर्न सकोस्, नयाँ नयाँ विधेयकहरू सरकारले पेस गर्न सकोस्। आज अहिले विधेयकहरू पेस गर्न सकेको छैन। अहिले मलाई थाहा भएको एउटा महापरीक्षकको कुरा छ, एउटा चाहिँ तपाईँको चाहिँ बिमाको, अरूहरूले तयार भएको छैन, वे त गभर्मेन्ट is भनिसकेपछि यसरी चाहिँ संसदलाई बिजनेस दिइकन हामीलाई एक्टिभेट गरिकन एउटा प्रपर अन्डरस्ट्यान्डिङबाट कतिपय चिजहरूमा प्रतिपक्षहरूले पनि राम्रो कुराहरू भन्नुभएको छ, आवश्यकता कुराको जबसम्म समितिहरू बन्दैन, समितिहरू बनिसकेपछि त समितिहरूमा छलफल गर्छौँ भनेपछि आइसकेको कुराहरूलाई पनि एउटा छलफल गरेर एउटा निकासी दिन सकौँ।
त्यो होइन, त्यो बाटोमा तपाईँहरू दुईजनाबाट होइन, तपाईँहरू दुईजनाबाट अपेक्षा गरेको चाहिँ तपाईँहरू त्यो निकास दिनका लागि तपाईँ पार्टीको नेतृत्व पनि होइन, उहाँ पनि होइन, त्यसको लागि इनिसिएसन लिनको लागि तयार हुनुहुन्छ?
हामीले खोलेको अहिले मैले अघि नै तपाईँलाई भने हामीले इनिसिएसन लिन्छौँ, म त इनिसिएसन लिन्छु र मैले त पार्टीको नेताहरूलाई पनि के निवेदन गरिरहेको छु भनिसकेपछि तपाईँहरू एमिकेबल सल्युसनमा जानुहोस्। किन सबभन्दा अहिले पहिलो कुरा हो डाक्टर गोविन्द केसीको जीवन रक्षाको कुरा। उहाँले जे अडिग लिइरहनु भएको छ कुनै व्यक्तिगत स्वार्थको निम्ति लिनु भएको छैन, कसैलाई गाली पनि गर्नुभएको छैन। हेर्नुहोस् अहिले हामी टिभीहरूमा देख्छौँ कसले के के भनिरहेको छन् भन्ने पनि, तर त्यो पनि गर्नुभएको छैन। म पनि व्यक्तिगत रूपले म कसैलाई केही नराम्रो भन्न चाहँदैन, किनभने अहिलेको समयमा हामी सबै जब हाम्रो नयाँ संविधान छ, नयाँ लोकतन्त्र छ, हामी सबैजना मिलेर आफ्नो आफ्नो सिद्धान्त आफ्नो आफ्नो ठाउँ आफ्नो ठाउँमा हो, तर हामी सबै मिलेर देशलाई अगाडि कसरी बढाउने, यो मिसअन्डरस्ट्यान्डिङहरू सबै क्लियर गर्दै गइकन एउटा नयाँ आयाममा जाने भन्ने सोच्छौँ। त्यस कारणले अहिले हामीले पनि हाम्रो नेताहरूलाई तपाईँले जस्तो भन्नुभयो हाम्रो मान्यज्यू, म हामी सबैले के भन्दाखेरि हामीले जाने बुझेको कुराहरूमा पनि हाम्रो आफ्नो सम्बन्धित निष्कर्षमा पुग्न सक्ने नेताहरूलाई पनि हामीले के भन्ने हो भनेदेखि एउटा एमिकेबल गरौँ र एमिकेबली चाहिँ एउटा संसदमा छलफल हुनुभन्दा पहिला उहाँहरूमा एउटा अन्डरस्ट्यान्डिङ होस्, त्यो अन्डरस्ट्यान्डिङ अनुसार संसदमा छलफल होस्, त्यसलाई पारित गरेर जो जो नियमावलीको निम्ति कुरा भएको थियो
त्यसका लागि तपाईँ पार्टीलाई पहल गर्नको लागि पार्टीलाई त्यो बाटोमा हिँडाउन तयार हुनुहुन्छ? तपाईँ पनि त्यो पहल लिनका लागि तयार हुनुहुन्छ?
होइन, हामीले भनिरहेका छौँ, हामी चाहिँ युवा सांसदहरूले पनि हाम्रो पार्टीको नेतृत्वलाई पनि भनिराखेको कुरा के छ भनेदेखि यो विषयलाई अब यही स्थितिमा छाडिराख्न हुँदैन। निश्चित रूपमा यसमा डाक्टर गोविन्द केसीले पनि आफूलाई लचिलो बनाएर प्रस्तुत हुनुपर्ने जरुरत एक ठाउँमा छ र सरकारले पनि अहिले भनिराखेको पनि छ र त्यसमा सरकार दृढ पनि हुनुपर्ने कुरा के छ भने यो विषयलाई संसदमा चाहिने संशोधन प्रस्ताव मार्फत संसदभित्र टेबल गराउने, त्यस पछाडि डाक्टर गोविन्द केसी सरकारको बीचमा पनि घनीभूत रूपले विभिन्न चरणमा हामी छलफल गर्दैछौँ र सरकारले भनेको छ हामी हदैसम्म लचिलो भएर अत्यन्तै सकारात्मक भएर उहाँको भावनालाई सम्बोधन गर्न सक्ने हदसम्म हामी लचिलो भएर गएर यसलाई सम्बोधन गराउँछौँ, संसदबाट पास गराउँछौँ। तर कुरा के छ भने संसदको आफ्नो नियमावली छ, आफ्नो प्रक्रिया छ, त्यो प्रक्रियालाई मिचेर बाहिरबाट जबरजस्त लगाएर इन्ड्युस गर्ने कुरा त्यो संसदीय परम्परा अनुरूप पनि हुँदैन।
होइन, विधेयक फिर्ता लिने र फेरि दिने कुरा चाहिँ मन्त्री परिषदको राइटको कुरा हो फेरि।
त्यस कारणले गर्दाखेरि त्यो हुन सक्छ। सँगसँगै संशोधन प्रस्तावै हामीले त्यसभित्र दर्ता गराएर पनि त यी माग मूल्य यी मागहरूलाई चाहिँ हामीले त्यहाँ एड्रेस गराउन त सक्छौँ। त्यसका
तर जसरी भए पनि यो निकास निकाल्नको लागि तपाईँहरूले पहल कदमी लिनु।
निम्ति प्रधानमन्त्री स्वयंले के भन्नुभएको छ, यसमा हामी लचिलो भएर अगाडि बढ्न सकिन्छ। तर उहाँले पनि के हो भने देशको हित, राष्ट्रको हितको बारेमा उहाँ पनि सोच्नुपर्छ, अर्काको उक्साहटमा उहाँ पनि लाग्नु हुँदैन। एउटा चाहिँ डाक्टर
होइन, उक्साहट भन्दै हुनुहुन्छ, मैले त्यही भएर सोधेको।
हो, एउटा हिजो मात्रै पनि यो भन्नुपर्छ, एउटा कुरा डाक्टर गोविन्द केसी प्रतिको सहानुभूति तपाईँसँग जति छ त्योभन्दा बढी मसँग पनि छ कि।
कसैको उक्साहटमा कोही मान्छे आफूलाई सुपेर अनसन बस्न सक्छ?
तर कुरा के छ भन्नुहुन्छ भने हिजो मात्रै पनि डाक्टर गोविन्द केसी र सरकारको बिचमा कतिपय समझदारी बन्ने स्थितिमा आउँदै थियो, अनि एकाएक रातारात फेरि नेपाली कङ्ग्रेसका चाहिँ के विवेकशील साझा विवेकशील की पार्टीका नेताहरू सँगै बसेर तपाईँ अब मिल्न हुँदैन, यसरी अगाडि अगाडि जान सकिँदैन भन्दा यसलाई कन्फ्रन्टेसनमा लिएर जानका निम्ति अलिकति उद्वेलित गर्ने, उहाँहरूलाई प्रभोग गर्ने, उक्साउने यो प्रयासहरू हिजो भएन, हिजो बेलुका हामीले देखेनौँ। अनि यो के तपाईँ गोविन्द केसीले स्वतःस्फूर्त रूपमा साँच्चै चिकित्सा क्षेत्रको सुधारका निम्ति उहाँले चाहिँ स्वतन्त्र भएर यो सोच्नु भएको छ भन्ने लाग्न सक्छ? छैन। आज उहाँलाई गुमराहमा पार्ने र उहाँलाई अघि उपयोग गरेर आफ्नो अन्य स्वार्थहरू पुरा गर्ने त्यो मनसायका साथ पनि कुरा आएको छ। त्यसो भएको हुनाले चाहिँ नि
होइन, त्यसो गर्यो भने के स्वार्थ पुरा हुन्छ होला अन्त्यमा है?
मैले भनिहालेँ, एउटा यो शैक्षिक माफियाहरू छन्, चिकित्सा क्षेत्रका शैक्षिक माफियाहरू जो छन्, जसले यसमा सिन्डिकेट लाग्न चाहन्छन् र वास्तवमा चाहिँ अकुत सम्पत्ति कुम्ल्याउन चाहन्छन्, उनीहरूले चाहिँ राजनीतिक दलका नेताहरूलाई प्रभावित गरेर संसदमा यी समस्याहरू सिर्जना गराएर अनि अब यो सबै कुराको डेभलप गरेर आफ्नो स्वार्थ पुरा गर्न चाहन्छन्।
अब आरोपतिर नलागौँ, निकास निस्किन्छ कि निस्किँदैन?
निकास त अवश्य पनि निस्कनुपर्छ, अब यसमा विलम्ब ढिलाइ गर्नु हुँदैन।
कहिलेसम्म?
मलाई लाग्दछ सरकारको तर्फबाट फेरि पनि विभिन्न चरणमा चाहिँ उहाँसँग वार्ताका निम्ति फोनबाट सम्पर्क भइरहेको छ, अन्य हिसाबले पनि कुराकानी छ। अघि दिउँसो मात्रै पनि मैले शिक्षा सचिवज्यूसँग, शिक्षा मन्त्रीज्यूहरूसँग कुरा बुझ्दाखेरि उहाँहरू एकदमै यसमा खटेर लागिराख्नु भएको छ, उहाँहरू धेरै चिन्तित हुनुहुन्छ।
त्यसकारण आजै वा भोलि समस्याको समाधान हुन्छ
आज वा भोलिसम्ममा यसको समस्याको समाधान हुनुपर्छ र वास्तवमा यसलाई चाहिँ राजनीतिक अवश्य पनि हाम्रो ठाउँबाट यसमा हुन्छ।
र हुन खोजेन भने पनि तपाईँहरूको पहल कदमी होस् तपाईँहरूलाई।
तर एउटा कुरा के भनेदेखि यसलाई साँच्चीकै चिकित्सा क्षेत्रको यो चिकित्सा शिक्षाको सुधारका निम्ति यो कुरा केन्द्रित होस्, तर यसबाट अन्य राजनीतिक स्वार्थ पुरा गर्ने कुराहरू नहोस् भन्ने हाम्रो भनाइ हो।
हस्, त्यसका लागि तपाईँहरूको पहल कदमी प्रभावकारी होस्, हाम्रो तर्फबाट शुभकामना। समय र विचारका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।
सिद्धो।
समय सकियो। दर्शकवृन्द धेरै धेरै धन्यवाद, तपाईँले पनि यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।